जलवायु न्याय र सुशासनका लागि बर्दिवास घोषणापत्र। महोत्तरीको बर्दिवासमा स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन, मानव न्याय र शासन सम्बन्धी राष्ट्रिय सम्मेलनमा सहभागी भएका हामी नागरिक, सामाजिक संस्थाहरू, जलवायु परिवर्तनबाट प्रभावित र जोखिममा रहेका समुदायहरू, स्थानीय सरकारहरू र सञ्चारकर्मीहरूले यो बर्दिवास घोषणापत्र जारी गरी सार्वजनिक गरेका छौँ। हामी कमजोर समुदायहरूको संरक्षण र आवाज सुनिश्चित गर्न मानव केन्द्रित स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलनको लागि प्रतिबद्ध छौँ। हामी जलवायु परिवर्तनको जोखिममा अग्रपङ्क्तिमा रहेका समुदायहरूका अधिकार र आवश्यकतामा आधारित समतामूलक नीति र कार्यका लागि जलवायु न्याय चाहन्छौँ। जलवायु अनुकूलनका कार्यक्रम निष्पक्ष, समावेशी र जोखिममा परेका समुदायहरूको सहज जीविकोपार्जनको प्रत्याभूति गर्न हामी सबै पक्षबाट जवाबदेहिता साथ बलियो, पारदर्शी शासनको लागि आह्वान गर्छौँ। हामी हिमालदेखि तराईसम्म नेपालभर जलवायु परिवर्तनका कारण भइरहेको हानि र नोक्सानी र बढ्दो जलवायु जोखिमहरूप्रति गहिरो चिन्ता व्यक्त गर्दछौँ। विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुको साथै जलवायु अनुकूलनका कार्यक्रमलाई प्राथमिकतामा राख्नै पर्नेमा हाम्रो जोड रहेको छ। नेपालभित्र भइरहेको जलवायु अनुकूलन परियोजना तथा कार्यक्रमहरूको सिकाइलाई आत्मसात गर्छौँ। जलवायु परिवर्तनजन्य प्रभावबाट सबैभन्दा बढी जोखिममा रहेका व्यक्ति र समुदायको जीवन र जीविकोपार्जनको सुरक्षा गर्न हालको अनुकूलन प्रयासहरू अपर्याप्त छन् भन्ने विषयलाई बोध गरेका छौँ। जलवायु अनुकूलन प्रयासहरूलाई बढाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय वित्त दुवै अपर्याप्त रूपमा परिचालन भइरहेकोमा हामी गहिरो चासो राख्छौँ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC अन्तर्गत अनुकूलनका लागि विश्वव्यापी अनुकूलन लक्ष्यहरू ग्लोबल गोल्स अन एडाप्टेसनमा चलिरहेको वार्ताको महत्त्व छ भन्नेमा हामी एकमत छौँ। हामी नेपालमा हाल चलिरहेका र भविष्यका सबै जलवायु अनुकूलन कार्यक्रमहरूमा निम्न सिद्धान्तहरू र कार्यहरू अवलम्बन गर्न सबैमा आग्रह गर्दछौँ। एकमा रहेको छ, अनुकूलन अभ्यासहरू मानव केन्द्रित परिस्थितीय प्रणाली र जलवायु न्यायको सिद्धान्तमा आधारित हुनुपर्छ। दुईमा रहेको छ, जलवायु सङ्कट, गरिबी र असमानताको अन्तर्सम्बन्धित चुनौतीहरू समाधान गर्न अनुकूलनको कार्यक्रममा हस्तक्षेपकारी हुनुपर्छ। अनुकूलनका कामहरू रूपान्तरणमुखी बनाउनुपर्छ। यसका लागि सरकारले प्रकृति र मानव सम्बन्धको आधारमा आफ्नो नीति, योजना, स्रोत र बजार व्यवस्थापन मार्गचित्र बनाउन आवश्यक छ। त्यस्तै चारमा, अन्तर्पुस्ताका ज्ञान र स्रोतलाई सङ्ग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोतहरू सुनिश्चित गर्नुपर्छ। पाँचमा, वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यहरू आवश्यक छ। आर्थिक र गैर आर्थिक हानि नोक्सानीलाई न्यूनीकरण गर्दै जलवायु जोखिम घटाउने उपायहरूलाई बढावा दिनुपर्छ। यसका लागि पूर्वसूचना प्रणाली र अन्य जोखिम न्यूनीकरणका उपायहरूमा लगानी बढाउनुपर्छ। जलवायु अनुकूलनका लागि स्वदेशी र अन्तर्राष्ट्रिय वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक छ। सरकारले जलवायु अनुकूलनका कामहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै पर्याप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्छ। र अन्तिममा अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन गरिनुपर्छ। साथै सिकाइहरूलाई सरकारका भावी योजनामा लागू गर्ने सुनिश्चितता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बर्दिवास घोषणापत्र रहेको छ। हस्, धेरै धेरै धन्यवाद।